उपमेयर आउनु भएको छ अनि बाँस हाम्रो यो माथिपट्टि छिमेकीले आधी सहयोग गरेको छ, आधी पैसा दिएको।
गएको बिहिबारको बेलुका एक्कासी हाम्रो घरबाटै तुल्लुलुलुलु आगो ठुलो न ठुलो बलेको देख्यौँ। अनि एकजना दुईजना गर्दै गुटुङटुङ कुद्दै आउँछु, नजिक होला भन्दै भन्दै आउँदा त यहाँ रहेछ। यहाँ यति हामी आइपुग्दा त यति धेरै मान्छे थियो, यो घर सबै जलिसकेको थियो। अनि को के भयो, कति क्षति भयो बुझ्नै नसकेर हामी त्यो दिन त गइहाल्यौँ। अनि भोलिपल्ट बिहान त बिहानै मनले धरै दिएन। अनि म आएँ, दिदीलाई लिएर आएँ, दिदी र म आएँ। अनि आउँदाखेरि त बिचरा बुहारीहरू पनि कता बिहामा गएको उतैतिर बस्नुभएछ, सासु आमा मात्रै बोल्नु नसक्ने अवस्थामा हुनुहुन्थ्यो कि। अनि त्यति बेला चाहिँ मैले दिदी तपाईँ त्यस्तो चौपाए केही परेन, मान्छे जोगिनु भयो, धेरै राम्रो, अब जे हुनु थियो भइगयो, सबै तपाईँलाई साथी गर्छौँ है भनेर मनमा राखेको थिएँ। त्यति बेला कसैले के ल्याइदिनु हुँदै थियो, कसैले के ल्याउनु हुँदै थियो, ग्यास चुल्हा, कसैले तपेस होइन, तिनीहरू ल्याउनु हुँदै थियो। अनि दिदी हामी पनि केही गर्न पर्छ है भनेपछि दिदीले पनि चोकबाट सामानहरू बिस्कुट चाउचाउ के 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 बेलुकाहरू ल्याइदिनु भयो।
बेलुका ल्याउने भनेको रेलवे चोकबाट।
नानीहरूलाई लुगाहरू, अब 3 महिनाको नानी, 3 वर्षको सानो नानी, अनि त्यो बिजोग देखेर चाहिँ हाम्रो शेर्पामा
नानी चाहिँ दुइटा हो।
दुईटा।
दुईजनाको त्यहाँ बिहा थियो। अनि बिहामा सबैलाई रिक्वेस्ट गर्दाखेरि शेर्पा तामाङ अब बिहामा जो आउनु भएको थियो उहाँहरूले कसैले 2000 कसैले 1500 गरेर मैले 22,610 रुपियाँ उठाएको छु। अनि त्यही भएर अब एक्लै दिनुभन्दा अखिल नेपाल महिला सङ्घको साथीहरू अनि 11 नम्बरको वडा अध्यक्ष उहाँ जिल्ला सदस्य हुनुहुन्छ, अनि 11 र 17को बिचको परेको भएर अनि यो रकम चाहिँ हस्तान्तरण गर्न लागेको छु। मन्जुजीलाई फोन गरेँ, हाम्रो उपमेयरलाई फोन गरेपछि तत्कालै आउनु भएर त्यही दिनै टिन उपलब्ध गराइदिनु भयो। अब काठहरू पनि गर्छु, अलिकति टाइम लाग्छ, काठहरू पनि दिलाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो 11को वडा अध्यक्षले केही रकमहरू हस्तान्तरण गर्छु भन्नुभएको थियो, गर्नुभयो होला।
के के गर्नु
खाद्य वस्तु चाहिँ आयो होइन बाबा? खाद्य वस्तुहरू चाहिँ आयो, नुन, तेल, चामल, दाल, यस्तोहरू आयो।
नुन, तेल, चामल अनि दाल।
9वटा कि 10वटा आइटम आएको।
सघाउने चाहिँ हाम्रो फुर्चुरु शेर्पा र म दुईजना भएर अनि दिनुहुने महानुभावहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले त्यति बेला पनि सबैजनालाई भन्दाखेरि उहाँहरू चाहिँ अब एकदम दुःख, योभन्दा ठुलो गुण चाहिँ कसैलाई पनि हुँदैन भनेको हिसाबले उहाँहरूले नि बुझेर दिनुभएको छ,
सबैले दिनुभएको छ, उठाइदिएको छ सबै।
सबैले दिनुभएको छ। यो जस्ताको तस्तै लेखेर ल्याएको छौँ हामीले।
ल
त्यो कपी नै दिनु,
कपी दिनु
रेकर्ड चाहिँ हाम्रो छ
रेकर्ड छ भनेर नकाट्ने यतै राख्नु।
अहिले चाहिँ बुहारीले पक्रोस्,
अब बुहारीले पक्रोस् न। अनि ऊ एकछिन कति
यति हजार भनेर
पैसा गन्ती गरेर दिनु,
पर्दैन,
गर्नु गर्नु न
पैसा गन्ती गरेर दिनु।
15, 16, 17, 18, 19, 20, 21, 21,000, 5, 6, 7, 8, 9, 10, 22, 1, 2, 3, 4, 5, 6, 20, 22,620
अनि राजु भाइ किन आएको?
620।
होइन, 22,620। के अरे ऊ वडा अध्यक्ष पनि आइदिनु न, तपाईँ आइदिनुहोस्, उहाँ आइदिनुहोस्, उहाँ ल यता आएर
यता यता सबै हामी
होइन पार्टीको वडा
सबैजना आउनु, सबैजना सबैजना।
ल गएर अलिकति मजाले देख्नु बाबा, मैले पैसा फिजाइदिनु न।
के जिल्ला
ल यो चाहिँ सानो सहयोग है तपाईँहरूलाई। अब यतिले केही नभए पनि दुःखमा अलिक थापथुप हुन्छ होइन, राहत राहत हो।
अनि यति भने पनि हाम्रो लागि धेरै ठुलो कुरा हो।
ल यो सही सदुपयोग होस्, राख्नु नानी, सही
अब हामी 11बाट हामी पनि कलेक्सन गर्छौँ है।
जति सक्दो उसलाई राम्रो गर्दै राम्रो भयो एउटा
सदुपयोग होस्।
कलेक्सन
बस्ती।
सबैलाई धन्यवाद।
हजुर
वडा कार्यालयबाट पनि हामी अझै मिटिङ बसी, अब सरकारी काम हो होइन, सरकारी काम सबै कागजपत्रहरू मिलाउनु पर्ने हुन्छ, सरसल्लाह मिलाउनु पर्ने हुन्छ, सरकारी पैसा त्यति फटाफट पाइँदैन है, सबै त्यो तालमेल मिलाउनु अलिकति समय लाग्ने हुन्छ। हामी त्यो सल्लाह गरिराखेका छौँ। म वडा सदस्य पनि भएको कारणले यो कुरा मलाई थाहा छ, सल्लाह भइरहेको छ। कुनै दिन त्यसलाई अलिकति व्यवस्थित ढङ्गमा मिलाएर तपाईँहरूलाई फेरि पुनः एकचोटि ल बाबु, अनि हाम्रो पार्टीको तर्फबाट नेकपा एमाले
पार्टीकोबाट तयार छ। यो पनि अब नेकपा एमालेकै र उहाँहरू एउटा संस्थाकै नेतृत्वबाट चाहिँ उहाँहरूले चाहिँ यो काम गरिएको हो यो, होइन।
उहाँ 17बाट आउनुभयो, हामी 11बाट आउँछौँ फेरि।
गरिदिएको।
ल।
अब त्यसले गर्दाखेरि अब हामीले गर्ने हाम्रो यो पार्टीबाट पनि सहयोग हुने सबै कुरो हुने, हामी तपाईँहरूलाई जति सक्दो सहयोग जुटाउन सक्छौँ गरिदिन्छौँ।
हजुर, है, ल राम्रो गर्ने, सरपार गर्ने, राम्रोसँगले हेर्ने हो।
अहिले म, मम्मी, मेरो श्रीमती, नानी, दुईजना नानी अनि दाजु अनि एउटा भतिज हुनुहुन्छ। हामी जम्मा 4, 6, 7, छजना छौँ हामी अहिले यहाँ। अहिले बसेको छौँ छरछिमेकको सहयोगमा। यो तपाईँको हाम्रो यो छरछिमेकमा हामी सबै दाजुभाइ दिदीबहिनी सबै जुटेर हामीले गरेको छौँ। देखिन्छ हाम्रो यो क्षति तपाईँको नभएको पनि काठ 10-12 लाखको थियो अहिलेको सिचुएसनमा तपाईँको। अनि तपाईँको फ्रिजहरू, फ्रिज 32 इन्चीको एलइडी, 16 इन्चीको टिभी, राइस कुकर, दराज, पलङ, तपाईँको इत्यादि खाद्यान्नहरू सबै जलेर नष्ट भयो। हामीले लगाएको केही मोबाइलहरू पनि सबै जल्यो।
मोबाइलहरू पनि अर्को घर बनाउनु लागि यो माथिका काठ पनि पुरानो काठहरू राखेको रहेछ, लगभग गयो होला।
अन्दाजी तपाईँको लगभग अन्दाजी कति जस्तो हाम्रो उयो भएको छ नष्ट?
हाम्रो अन्दाजी 25-30 होला। लुगा फाटा, दराज, पलङ, टिभी पनि दुईवटा थियो, सोकेस, अब भाँडाकुँडा, लुगा फाटा मात्रै थियो, त्यति नै सबै।
अरू सबै लुगा पनि सबैको 40, 50, 60।
आपसी ब्याङ्कमा, यहीँ रेलवे आपसी ब्याङ्कमा मम्मीको नाममा खाता खोल्नु भएको छ। मम्मीको नाम र उहाँ एउटा एकजना आमा समूहको अध्यक्षको नाममा खोल्नु भएको छ। दुईजनाको सही बिना अब त्यहाँ पैसा पनि निक्लिँदैन। के को लागि आवश्यकता पर्यो त्यसको लागि पैसा निकाल्न जान सकिन्छ। गरेको छौँ।
सबैले हेल्प गर्यो भने चाहिँ यो दिदीलाई एकदमै राम्रो हजुर, एकदमै राम्रो।